The voice kids season 3 का कोचहरूले कति पारिश्रमिक लिन्छन् होला त? आदरणीय दर्शक महानुभावहरू, आजको यस भिडियोमा हामी यस विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। नेपाली दर्शक श्रोतामाझ निकै लोकप्रिय the voice kids season 3 हाल प्रसारण भइरहेको छ। यसमा हामीले गायक प्रमोद खरेल, गायिका मिलन नेवारसँगै दुई नयाँ कोच गायिका मेलिना राई र गायक छेवाङ लामालाई कोचको भूमिकामा देख्दै आएका छौँ। उनीहरूले कति पारिश्रमिक लिन्छन् होला त? यस विषयमा हामीले तपाईँलाई जानकारी दिनेछौँ भने अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्टसँगै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुमा कुरा गरौँ प्रमोद खरेलको। गायक Pramod Kharel The Voice of Nepal season 1देखि season 5सम्म र भोइस किड्सको पनि सिजन 1देखि सिजन 3सम्म सबै सिजनमा कोचको भूमिकामा देखिँदै आएका छन्। उनी भोइस किड्स सिजन 3का सबैभन्दा सिनियर कोच पनि हुन्। त्यसैले उनको पारिश्रमिक अरू कोचको तुलनामा बढी भएको हामीले अनुमान लगाउन सक्छौँ। हामीले बुझ्नमा आएअनुसार उनको पारिश्रमिक 40देखि 50 हजार पर एपिसोड रहेको छ। अब कुरा गरौँ कोच मिलन नेवारको। गायिका Milan Newar The Voice of Nepal season 5को कोचका साथै भोइस किड्स सिजन 1देखि सिजन 3 सबै सिजनमा कोचको भूमिकामा देखिँदै आएकी छिन्। उनले पनि the voice किड्सबाट राम्रै पारिश्रमिक पाउने गरेकी छिन्। उनले पर एपिसोड 35देखि 45 हजारसम्म पारिश्रमिक लिने गरेकी छन्। Melina Rai The Voice Kids season 3को नयाँ कोच हुन्। उनले योभन्दा अगाडि भोइस अफ नेपाल अथवा भोइस किड्स कुनै पनि ठाउँमा कोचको भूमिका निर्वाह गरेकी थिएनन्। उनले पनि पर एपिसोड 35देखि 40 हजारसम्म पारिश्रमिक लिने गरेकी छिन्। र अन्त्यमा कुरा गरौँ कोच छेवाङ लामाको। कोच छेवाङ लामा पनि भोइस किड्सको लागि नयाँ कोच हुन्। उनले भोइस अफ नेपाल वा भोइस किड्स कतै पनि अहिलेसम्म कोचको भूमिका निर्वाह गरेका थिएनन् र पहिलोचोटि उनी कोचको रूपमा देखा परेका छन्। उनले पनि पर एपिसोड 30देखि 35 हजारसम्म पारिश्रमिक पाउने गरेका छन्। हवस् त साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै नयाँ भिडियोको साथमा तपाईँको माझमा फेरि उपस्थित हुनेछौँ। विविध जानकारीको लागि विमल खनाल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीसँगै जोडिनुहोला है त। हवस् त, नमस्कार।